जयमसी देश विदेशमा रहनुहुने प्रोफेट गंगा प्रसाद आचार्यलाई चिन्नुहुने युट्युबबाट, युट्युब माध्यम अनि फेसबुक सारा के भन्छ मिडियाबाट तपाईँले चिन्नु भइरहेको छ, म विश्वास गर्छु। आज तपाईँको बिचमा, आज मण्डलीको बिचमा एकदम इम्पोर्टेन्ट गवाई हुँदैन र मैले आफै बोल्दैछु, किनकि दिदीको जीवन भनेको चाहिँ एउटा डामाडोल बनाएको थियो। कति 9 वर्ष, 8-9 वर्षको विश्वासी दिदीहरू, दिदीले विश्वास गरेको 9 वर्ष भयो, मगर परिवारबाट हुनुहुन्छ।
नै 9 वर्ष भयो। हजुर। नेपालगञ्ज, नेपालगञ्ज।
ल नेपालगञ्ज, अनि उहाँको घर, अनि त्यो के भन्छ धनमाया मगर हुनुहुन्छ। उहाँको गवाई तपाईँले मजाले सुन्नुहोस्। अस्ति मैले उहाँको जीवनबाट दुष्टले यस्तो, दुष्ट यस्तो नराम्रो गरी बोल्यो, छोडेर गयो। अनि आज उहाँ एकदम असल एउटा छोरी परमप्रभु हुनुभयो। त्यही भएर प्रिय मण्डली, उहाँले भन्नुहुन्छ, उहाँले देख्नुभयो, उहाँले भन्नुहुन्छ अभिषेकी जन अनि परमेश्वरलाई बोकेर हिँड्ने सेवकको जरुरत छ। म तपाईँलाई यही भिडियो कलमा अहिले म उहाँ दिदीको साथमै बोलेर तपाईँलाई के सन्देश दिन चाहन्छु भने, हेर्नुहोस्, याद गर्नुहोस्, यो दिदीसँग तपाईँ कहिले पनि जुटेर बोल्न सक्नुहुन्छ।
आमेन। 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 आमेन।
उनीहरू पति पत्नीको बिचमा पनि व्यभिचारको आत्माले कहिले शरीरको सम्बन्धमा, बोली भाषाको सम्बन्धमा शान्ति खुसी दिएको थिएन 3 वर्षदेखि, होइन, 3 वर्षदेखि। आज हेर्नुहोस् त, 9 वर्षको विश्वासी किन पहिलोचोटि गंगा प्रसाद आचार्यसँग जुट्दाखेरि उसको जीवन स्टोरी बदलियो। परमेश्वर हाम्रो बदल्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले बोझहरूबाट निकालेर आनन्द र शान्ति दिने परमेश्वर हुनुहुन्छ।
आमेन।
अन्धकारबाट निकालेर ज्योतिमा खडा गर्ने परमेश्वर हुनुहुन्छ। दुःखबाट निकालेर आनन्दले भर्ने परमेश्वर हुनुहुन्छ। आज यो धनमाया दिदीसँग तपाईँले हेर्नुहोस् अनि सुन्नुहोस्, बुझ्नुहोस्। तपाईँ उहाँसँग यस्तो उमेर छ, आज हेर्नुहोस् त उहाँको उमेर, तर यो उमेरमा आफ्नो पति अनि पत्नीको खुसी टुटाएको थियो व्यभिचारको आत्माले। त्यही भएर व्यभिचारको आत्माले भनेको के हो भन्नुहुन्छ भने तपाईँ र हाम्रो पुर्खौलीबाट आएर बगी आएको श्राप हो। त्यसले चाहिँ हरेक समस्या र दुःख कष्ट हालेर अनि एकदम दुःख दिएको थियो। शरीरको दुःख, आत्माको दुःख, समाजको दुःख, बोली भाषाको दुःख। तर परमप्रभुले आफ्नो छोरीलाई दया, प्रेम, माया, इम्पोर्टेन्ट प्रेममा राखेर परमेश्वरले आफ्नो अगमवक्तासँग जोड्नुभयो। गंगा प्रसाद आचार्य मसँग जुटेपछि उसको जिन्दगी बदलियो प्रिय मण्डली, उसको लाइफ बदलियो, उसको चेन्ज भयो।
आमेन।
अहिले उसको रङ रूपै यस्तै थिएन।
आमेन।
अब उहाँबाट तपाईँले एक दुईवटा कुरा सुन्न सक्नुहुन्छ।
आमेन।
ल भन्नुहोस्, तपाईँको कति बदलाव आयो अहिले परमेश्वर मसँग जुटिकन?
मलाई एकदम शक्ति आएको छ, एकदम मलाई परमेश्वरको टच आएको छ। अनि परमेश्वरको शक्ति यति धेरै बगेको छ। अनि परमेश्वरले यति धेरै मैले हजुरसँग प्रार्थना गर्दाखेरि, यहाँ दिदीबहिनीसँग गर्दाखेरि एकदमै शक्तिशाली आगो देखेको अरे। अनि मेरो जीवनमा यस्तो थिएन, तपाईँको जीवनबाट मेरो जीवनमा परमेश्वरको शक्ति बग्यो, धेरै बग्यो। अनि परमेश्वरले यति धेरै मेरो जीवनमा काम गर्नुभयो है।
आमेन।
परमेश्वरलाई।
अनि म तपाईँले बोल्दा बोल्दै एउटा कुरा म हाम्रो यही भिडियो कलबाट दिदीको घरमा गएको छुइनँ, दिदीलाई मैले चिन्दिनँ थिएँ। आज यही भिडियो कलबाट र मेरो युट्युब हेरेर उनको जीवन लाइफ बदलियो। म तपाईँहरूलाई एउटा गवाई दिन्छु। बाइबलको वचन र धार्मिकतालाई जान्नुहोस्। लाउरे माया चाउरे पिरती त्यो छोडिदिनुहोस्। म सेवक हुँ, म जस्तो कोही छैन भनेर त्यो पनि छोडिदिनुहोस्। तपाईँले वचनको आधारितमा जानुहोस्। तपाईँले पृथ्वीभरि जहाँ मुख खोल्नुहुन्छ त्यहाँ तपाईँको परमेश्वरले, तपाईँभित्र भएको येशूले, तपाईँसँग रहने येशूले, तपाईँलाई रगतबाट किनेर थोमाबाट काटेर जीवन दिनुहुने येशूले राज्य र अधिकारको हतियार दिएको छ। तपाईँ हतियार हो, तपाईँ अधिकार गर्ने व्यक्ति हो, शासन गर्ने व्यक्ति हो। तपाईँलाई थाहा छ, आज मण्डलीमा बोलाएर फायर अग्नि, अनि त्यहाँदेखि अभिषेक ल्याऊ, अनि त्यहाँदेखि त्यो अन्य भाषा ल्याऊ, अगमबानी ल्याऊ भन्नु पर्दैन। अहिले हेर्नुहोस् उहाँको गवाई, उहाँले म बोल्दा बोल्दै मबाट छुटकारा पाउनुभयो, अभिषेकको आगो पाउनुभयो। अरूलाई गएर प्रार्थना गर्दाखेरि अरू पनि अभिषेकको आगोमा भरिपूर्ण भए। अभिषेक भनेको बग्छ प्रिय मण्डली, ल्याओ ल्याओ भन्नु पर्दैन।
Amen, amen,
जो भित्रबाट प्यासी भएर जुड्छ, जसले आदर गर्छ अगमवक्तालाई, जसले अगमवक्तालाई प्रेम गर्छ, त्यो अभिषेक तपाईँ जहाँ भए पनि, चाहे विश्वको कुनै पनि कुनाबाट मलाई किन फोन नगर्नुहोस्, उहाँ दिदीको मात्र होइन, युट्युबमा गएर हेर्नुहोस्, हरेक व्यक्तिले जीवन परिवर्तन भइरहेको छ, हरेक व्यक्तिहरू जीवनमा आइरहेको छ, मृत्युबाट, कष्टबाट, दुःखबाट।
amen, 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 amen,
उहाँमा पनि मृत्युले बास गरेको थियो, लुसिफरको आत्माले, व्यभिचारको आत्माले आफ्नो बुढेसकालको बुढाबुढीको शरीरमा पनि दुखी बनाएर उहाँलाई सताइराखेको थियो। तर आज तपाईँलाई थाहा छ, प्रोफेट गंगा प्रसाद आचार्यलाई भेट गराउनु भनेको चाहिँ उहाँको पनि होइन, स्वर्गको योजना र इच्छा।
amen, amen.
मैले मेरो जातिको लागि त्यसै प्रार्थना गरेको छुइनँ। माइकल कुनै पनि दुष्ट शैतान, कुनै पनि दियाबलस, कुनै पनि अन्धकारलाई माथि विजय दिएको छ मलाई प्रभुले। राज्य गर्छु म, शासन गर्छु, शैतानलाई मेरो पैताला मुनि राखेर म राज्य गर्छु, राज्य शासन गर्छु। त्यही भएर म डराउँदिनँ शैतानदेखि, शैतान मदेखि डराउँछ, म भित्र यीशु हुनुहुन्छ। यसरी तपाईँले बुझ्नुपर्छ।
Amen, amen,
अब हेर्नुहोस् अभिषेक कसरी बग्छ। आज मैले उहाँलाई न अभिषेक गरिदिएको छ, न अभिषेकको फायर भनेको छ, न अन्य भाषाको, त उहाँ आत्मामा बढ्न थाल्नुभयो। अभिषेकी जनले मुख खोल्ने बित्तिकै मानिसहरूमा आत्मा सर्न थाल्छ। त्यही भएर एलियाले 12 हल गोरु जोतिराखेको बेला एलिसाको कुमलाई गएर छुँदाखेरि एलियाको आत्मा एलिसामा सर्यो र एलिया पछाडि पागल भएर एलिसा अब्बा पिता अब्बा पिता भनेर नछोड्ने प्रतिज्ञा गर्यो।
amen. Hallelujah.
तर परमप्रभुले जब एलियालाई लिएर जानुभयो, एलिसामा एलियाको दोबार आत्मा हालिदियो भनेर बाइबलले भन्छ। वचनलाई जान्नुहोस् अनि परमेश्वरको राज्यलाई सही तरिकाले सदुपयोग गर्नुहोस्।
Amen, amen,
हेर्नुहोस् गवाई भिडियो कलमा, आज भिडियो कलमा मानिसहरूको जिन्दगीमा ओहो यति मिठो आनन्द र आराधना खुलेको छ।
amen,
त्यही भएर उहाँ दिदी धेरै खुसी हुनुहुन्छ होइन?
amen,
तपाईँ
amen, amen, amen.
उहाँले अनि तपाईँले अब प्रार्थना गरेको ठाउँमा पनि अद्भुत हुन थाल्यो।
भयो, अचम्मको काम भयो।
आमेन। अझै हुन्छ, अझै हुन्छ। त्यही भएर बाइबलले भन्छ, येशू क्रिस्टले भन्नुहुन्छ मोतीको 13:8 त्यहाँनिर गएर पढ्नुहोस् त, असल भूमिमा बिउ छरेकोले 30 होइन 60 होइन 100 गुणा फल फल्छ। यो त केही पनि होइन।
आमेन, आमेन,
जसले असल भूमिमा बिउ छर्छ, मुठी खोल्छ उदार चित्तले, उदार चित्तले भेटी दसमास दिन्छ, त्यो मान्छे राज्य गर्ने, शासन गर्ने र स्वर्गलाई बोकेर हिँड्ने बन्छ। ल, परमेश्वरले तपाईँलाई तपाईँको घरलाई आशिष दिनुभएको होस्।
आमेन, हालेलुया।
तपाईँको गवाई एकदम तपाईँको शक्तिशाली छुटकारा गवाईको लागि उहाँ दिदीमा यति नराम्रो गरी दुष्ट निक्लेको थियो। आज हेर्नुहोस्, धेरै दिन पनि भएको छैन, यत्रो दिन, आज कैयौँ कति महिनादेखि उहाँ विश्वासी हुनुहुन्थ्यो, तर गंगा प्रसाद आचार्यलाई भेट्ने बित्तिकै स्टोरी बदल्नुभयो यीशुले।
आमेन, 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 आमेन,
अनि यीशु मसीह आगो हुनुहुन्छ, तलवार हुनुहुन्छ, वचन सत्य छ प्रिय मण्डली।
आमेन,
ल, जय मसीह सबैजनालाई।
आमेन।
ल, अरू केही छ भन्नु, लु भनिहाल्नु।
जय मसीह गुरुबा। एकदम धन्यवाद होइन, असल गुरुबा अनि पाएँ, एकदम अभिषेक गरेको गुरुबा, परमेश्वरको शक्तिशाली छोरा। मैले आशिक पाएँ होइन, अभिषेक पाएँ। टाढा भए पनि यति धेरै आगो आएको थियो कि यति धेरै शक्ति पाएको छु मैले। एकदम परमेश्वरलाई धन्यवाद। अनि परमेश्वरले गुरुबाहरूलाई पनि एकदम आशिक दिनुभएको नि त्यही हो।
ल,
जोड्दै गरौँला, सम्बन्ध परमेश्वरले मिलाउनु भयो, परमेश्वरलाई धन्यवाद हुन्छ।
आमेन। अनि हजुरहरू पति पत्नीमा कस्तो छ अहिले?
जय मसीह। अलि ठिक छ,
एकदम राम्रो,
ठिक छ,
एकदम। ल ल, अझै राम्रो हुन्छ, प्रभुले काम गर्नुहुन्छ।
ठिक छ, ठिक छ गुरुबा, ठिक छ। सपनामा अनि एकजना राम्रै झर्लक झर्लक आइमे आउँछ, छोरा मान्छे आउँछ, तर त्यो मैले जितेकै छु।
अब त्यो बेविचार हारो नि त, त्यही भएर त्यही बेविचार आएर त तपाईँको पति पत्नीको शारीरिक आत्मामा भौतिकमा सबै कुरामा चाहिँ नष्ट, रिस उठाउने, शारीरिक। तपाईँले अस्ति भन्नु भएन, जब हामी पति पत्नी शारीरिक सम्बन्ध कहिले खुसी भएन हाम्रो जीवन यस्तो भन्नु भएन, हो त्यही हो दुष्टको खेल, त्यो बेविचार हो, बेविचार। त अब तपाईँले जित्न थाल्नुभयो।
फेरि सपनामा
गंगा प्रसाद आचार्यसँग जुट्नु भनेको शैतान मर्नु हो, शैतान हार्नु हो, नर्क बन्द गर्नु हो। गंगा प्रसाद आचार्यलाई अधिकार दिएको छ यीशुले
अनि मैले प्रार्थना गर्ने बेलामा अब 2-3 पालि भइसक्यो, राति देखेको देखे गर्ने त्यस्तो हारेको छ, त्यो जाने गछ।
हो। अब छर्लङ्ग प्रभुले पार्नु हो नि।
आमेन।
त्यही भएर युट्युबमा अझै हेर्नुहोस् कस्ता कस्ता व्यभिचारीबाट मान्छे छुटकारा पाएका छन्। पति पत्नीको व्यभिचार डेन्जर हो सबैभन्दा, अरूभन्दा पनि याद गर्नु। पति पत्नीको व्यभिचार भनेको नि नसोचिकन भरमाइदिन्छ पति पत्नीलाई घर बिगार्नलाई। त्यो अब
ओके,
ल
त्यहाँ त्यस्तो हजुरले प्रार्थना गरिदिनु भयो अनि एकदम के त्यो एकदम मैले त्यो चङ्गाइ पाएँ। परमेश्वरलाई धन्यवाद।
ल
होइन
तपाईँलाई भेट्ने अब तपाईँको सेवकाई बढे जस्तो छ। अब यहाँ छोडेर अब छोडेर कहाँ सेवकाईमा कुद्नु भएको नि?
होइन नि गुरुबा, जय मसीह।
नेपालगञ्जमा हुनुहुन्छ। अनि उहाँको गवाई, उहाँको भिडियोको आवाज नभएर मैले भिडियो लगाउन सकेको थिइनँ। उहाँको एउटा इम्पोर्टेन्ट गवाई छ। प्रिय मण्डली, तपाईँ र हामीले जान्नुपर्ने कुराहरू र आज मानिसहरूले जान्नुपर्ने कुराहरू, आज इसाईहरूले जान्नुपर्ने कुराहरू चाहिँ उहाँ दिदीलाई तपाईँले वीरगञ्ज बसपारामा गएर भेटेर सोध्न सक्नुहुन्छ भिडियो कलबाट
मेरो समस्या त अब धेरै वर्ष भयो म निको भएको, मलाई नयाँ जीवन पाएको। अनि मेरो जीवनमा अनि मैले प्रभु पाएको त अहिले 10-9 वर्ष भयो। अनि मेरो जीवनमा यस्तै बाधाहरू, अनि मैले मेरो जीवनमा यति ठुलो गुबाई छ गुरुबा। श्रीमान श्रीमतीमा, श्रीमान श्रीमतीको जीवनमा धेरै समस्या आयो, धेरै बाधा आयो। अनि साँच्चै नै परमेश्वरको असल छोरालाई मैले एउटा निवेदन चलाउन पाएँ।
है।
अनि प्रार्थना गरेँ गुरुबासँग। मैले यति धेरै त्यो दिन मलाई यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो, मैले भन्न पनि सक्दैन। अनि उहाँले प्रार्थना गरिदिनु भयो गुरुबाले। अनि मलाई त्यो कोठामा बस्दाखेरि म एकदम भित्र कुनामा थिएँ, म यहाँ माथि पनि आएको थिइनँ, म भित्र कुनामा बसिरहेको थिएँ। अनि त्यस्तै भए पनि प्रभुले सुन्नुभयो गुरुबाको जीवनबाट, अनि प्रार्थना गरिदिनु भयो गुरुबाले। त्यो बेलामा मैले केही पनि थाहा पाएको थिइनँ। मेरो यो कालो कालो अँध्यारो थियो, मलाई केले बाँधेको जस्तो भएको थियो, मलाई केले समातेको जस्तो भएको थियो, मेरो अचतेको जस्तै भएको थियो। त्यहाँदेखि गुरुबाले प्रार्थना गरिदिनु भयो। यति पछाडि मेरो यो गलो समातेको जस्तो, केले अचतेको जस्तो भयो। त्यहाँदेखि उहाँले प्रार्थना गरिदिनु भयो मलाई। अनि प्रार्थना गरिदिनु भयो, दाँत दिनुभयो। म जान्न जान्न जान्न। अनि म मेरो श्रीमानको लागि मेरो जीवनमा मेरो भित्र आत्माबाट त्यो दुष्टहरू बोलिराखेको थियो। अनि गुरुबाले मलाई एकदम आगो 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 आएको थियो, एकदम आगो, परमेश्वरको आगो। अनि प्रार्थना गरिदिनु भयो। त्यहाँदेखि मेरो जीवनमा एकैछिनपछि म यति धेरै हलुङ्गो भयो, यति साँचो शान्ति भएको जस्तो मलाई यति हलुङ्गो भयो। अनि परमेश्वरलाई धेरै धन्यवाद। अनि मेरो जीवनमा अनि अहिलेसम्म पनि
अनि जब तपाईँ र मेरो भेट भयो, परमेश्वरले तपाईँलाई मोबाइलबाट जुटाउनु भयो भिडियो कलमा, जब तपाईँलाई जो मद्वारा परमेश्वर बोल्नु हुँदै थियो त्यो सबै घटनाहरू हो।
एकजना अनि बहिनीलाई, हाम्रो यहाँ बहिनी छ, त्यो बहिनीले अनि भन्दै हुनुहुन्थ्यो, म यहाँ चिया खाँदै थिएँ, यहाँ तपाईँ अर्को दिनमा बोल्दै हुनुहुन्थ्यो, अनि तपाईँको घरमा यस्तो यस्तो गरेको मान्छे छ भन्नुभयो। त्यहाँ हाम्रो विश्वासी बहिनी हो, उहाँ पनि यहीँ काम गर्नुहुन्छ, मेरो होटल छ गुरुबा, अनि कपडाको दोकान छ। अनि तपाईँलाई धेरै धेरै तपाईँलाई परमेश्वरले यति धेरै आगोको बोक्ने छोरा, यति धेरै डोर्याउने छोरा, यति धेरै वास्ता गर्ने छोरा, आज सारा जगतको लागि तपाईँलाई परमेश्वरले खडा बनाउनु भएको रहेछ। यस्तो परमेश्वरको प्रेम, यति धेरै परमेश्वरको प्रेमले तपाईँले यति धेरै प्रेम गर्नुभयो। परमेश्वरको प्रेम तपाईँमाथि हाम्रो जीवनमा यति धेरै मैले पाएँ, यति धेरै मैले अनि तपाईँको प्रेम, तपाईँको मैले त्यो हेर्दाखेरि यति धेरै के तहस आगो आउँछ, यति धेरै मैले रिसिभ गरेँ। मैले जब मलाई प्रार्थना गरिदिनु भयो, परमेश्वरले मलाई एकदम हल्का हल्का पारिदिनु भयो।
अनि पति पत्नीको सम्बन्धको समस्या कति वर्षदेखि थियो तपाईँको जीवनमा?
अझै पनि मेरो श्रीमान श्रीमतीको सम्बन्धमा यस्तै कहिले श्रीमान एकदम ठुसिने एकपट्टि हुने। अनि म एउटा बिरामी भएको गुरुबा, म
पत्नीको शारीरिक सम्बन्धमा पनि दुष्टले व्यभिचारको व्यवहारले काम गरेर खुसी नहुने भनेको थियो। अनि त्यो कुराहरू 3 वर्ष अनि हो त्यो।
3 वर्ष, 3 वर्ष, 3 वर्ष,
अनि।
3 वर्ष, अनि 3 वर्ष भएको थियो। अनि त्यस्तो नराम्रो नै सानो सानो कुरामा पनि च्यात्त च्यात्त रिस्याउने हामी दुवै, कहिले श्रीमान एकतिर कहिले म एकतिर हुने। कतिपय मलाई त्यो कारणले राति मलाई यति लगत नआउने, यति लगत नआउने। अनि त्यस्तै गरी मलाई यति धेरै दुःख दियो। अनि त्यस्तै गर्दा गर्दा मैले धेरै दुःख पाएँ। अनि अस्ति गुरुबाले प्रार्थना गरिदिनु भयो, एकदम परमेश्वरले सुन्नुभयो। त्यस्तो कुरा मलाई आएको छैन अहिले। परमेश्वरलाई एकदम धन्यवाद। अनि गुरुबालाई पनि धेरै परमेश्वरले आशिष दिनुभएको हुन्। अनि गुरुबा।